नागरिकता विधेयकका सम्बन्धमा संसदमा छलफल जारी, फास्ट ट्र्याकबाट पारित गरिने नागरिकता विधेयकले समेटेका मुख्य तीन विषयहरू कुन कुन हुन्, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। लोकतन्त्रलाई बलियो बनाउन स्वच्छ पत्रकारिता आवश्यक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। लाहानका उपमेयर विरुद्ध जबरजस्ती करणी प्रयासको उजुरी। कृष्णनगरबाट 81 राँगा र 70 खसी नियन्त्रणमा। काभ्रेको 55% खानेपानी दूषित। भारत लैजाँदै गरेको 8 ट्रक सुपारी प्रहरी नियन्त्रणमा। पोखरामा साउन 12 देखि राष्ट्रिय खुल्ला लोकदोहोरी प्रतियोगिता हुने, प्रथम पुरस्कार 6 लाख रुपियाँ। र अमेरिकी राष्ट्रपति जो बाइडेनमा कोरोना संक्रमण। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण 15 खबर लिएर तपाईंमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ नागरिकता बाहेकका विषय संसदको कार्यसूचीबाट हटेको प्रसङ्गबाट। नागरिकता विधेयक बाहेकका विषय संसदको कार्यसूचीबाट हटाइएको छ। आजको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले नेपाल नागरिकता पहिलो संशोधन विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने संघीय संसदको सचिवालयले जारी गरेको कार्यसूचीमा उल्लेख छ। बैठक दिउँसोबाट सुरु भएको छ। सरकारले नागरिकता विधेयक संसद बैठकबाट फास्ट ट्र्याकमा पारित गर्ने तयारी गरेको छ। सरकारले प्रतिनिधि सभाबाट फास्ट ट्र्याकमा पारित गर्न खोजेको नागरिकता ऐन संशोधन विधेयकले मुख्यतया तीनवटा विषयलाई सम्बोधन गर्न खोजेको छ। सबैभन्दा पहिले जन्मको आधारमा नागरिकता पाएकाहरूको विषय। 2072 सालमा संविधान जारी हुनुभन्दा पहिले नेपाल सरकारले जन्मका आधारमा नागरिकता जारी गरेको थियो। उनीहरूका सन्तानले नागरिकता पाउने विषय संघीय कानुन बमोजिम संशोधन हुने संविधानमा उल्लेख छ। संघीय कानुन नबन्दा जन्मका आधारमा नागरिकता पाएका सन्तानले नागरिकता पाउन सकेका छैनन्। फास्ट ट्र्याकमा पारित गर्न लागि नागरिकता विधेयकले यो विषयलाई सम्बोधन गरेको छ। जन्मका आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानका बुबा र आमा दुवै नेपालको नागरिक रहेको अवस्थामा 16 वर्ष उमेर पुगेका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने व्यवस्थाका लागि राजनैतिक दलका बीचमा समेत कुनै विमति देखा परेको छैन। प्रस्तावित विधेयक अनुसार पारित भएर ऐन बनेपछि 3 असोज 2072 भन्दा अगाडि जन्मका आधारमा नेपालको नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानले नेपालको नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था प्रस्तावित विधेयकमा छ। दोस्रोमा छ आमाको नामबाट नागरिकता। नेपालको संविधानले आमाको नामबाट नागरिकता जारी हुने भनेको छ, तर संविधान अनुसार संघीय कानुन नबन्दा यो संवैधानिक व्यवस्था कार्यान्वयनमा आउन सकिरहेको छैन। प्रस्तावित विधेयक अनुसार पारित भए ऐनका रूपमा लागू भएपछि नेपाली आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बुबाको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजका आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ। तर त्यसका लागि निवेदक आमाले सो घोषणा गर्नुपर्ने हुन्छ। बुबाको पहिचान हुन नसकेको भावमा गरेको सो घोषणा गरेर नागरिकता लिँदा झुटो विवरण पेश गरेको पुष्टि भएमा कारबाहीको भागीदार हुनुपर्नेछ। त्यस्तै तेस्रो हो गैर आवासीय नेपालीलाई नागरिकता। एकपटकको नेपाली सधैँको नेपाली भन्ने नारा नै गैर आवासीय नेपालीहरूले लगाए। उनीहरूको यो मागलाई नै सम्बोधन गर्ने विषय प्रस्तावित विधेयकमा छ। प्रस्तावित विधेयक अनुसार राजनैतिक र प्रशासनिक अधिकार बाहेक आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नागरिकता जारी हुने विषय प्रस्तावित विधेयकमा छ। प्रधानमन्त्री शेरबहादुर देउवाले निष्पक्ष पत्रकारितामा जोड दिनुभएको छ। शुक्रबारदेखि हेटौँडामा सुरु भएको नेपाल प्रेस युनियनको 9औं महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले पछिल्लो समय नियोजित रूपमै लान्छना लगाउने क्रम बढ्दै जाँदा निष्पक्ष पत्रकारिताले मात्रै मुलुक र लोकतन्त्रलाई बलियो बनाउन सक्ने बताउनुभयो। उहाँले राजनैतिक स्थायित्वको विषयमा पत्रकारिता जगतले कलम चलाउनु पर्ने आवश्यक रहेको बताउनुभयो। परिवर्तनका लागि भएको नेपालको आन्दोलनमा प्रेसको भूमिका महत्त्वपूर्ण रहेको उहाँको भनाइ थियो। राष्ट्रिय जनमोर्चाले भारतमा चुनाव हारेर नेपालको सांसद हुने गरी नागरिकता वितरण गर्ने काम नहोस् भनेर सरकारको ध्यानाकर्षण गराएको छ। जनमोर्चाकी उपाध्यक्ष एवं प्रतिनिधि सभा सदस्य दुर्गा पौडेलले आजको संसद बैठकमा सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले भन्नुभयो, वास्तविक नेपालीले नागरिकता पाउनुपर्छ, यसमा दुई मत छैन, तर इन्डियामा चुनाव हारेर नेपालको सांसद हुने गरी त्यसरी नागरिकता वितरण नभओस्। उहाँले नेपालीसँग बिहे गर्ने विदेशी महिलाको हकमा 7 वर्षको प्रावधान राखिनै पर्ने बताउनुभयो, अन्यथा राष्ट्रियतामा दूरगामी रूपमा ठूलो क्षति पर्छ। उहाँले भन्नुभयो, अङ्गीकृत नागरिकता सिधै प्रदान गर्नु विधिशास्त्र मानिँदैन। लाहान नगरपालिकाका उपमेयर राम तलिचर महत्व विरुद्ध जबरजस्ती करणी उद्योगको उजुरी प्रहरीमा परेको छ। जिल्ला प्रहरी कार्यालय सिराका सूचना अधिकारी सुभाष बुढाथोकीले अदालतबाट पक्राउ पुर्जी जारी हुन साथ आरोपीलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिने बताउनु भएको छ। उपमेयर महत्वले जागिर लगाइदिने भनेर स्थानीय एक महिलालाई आफ्नै कार्यकक्षमा लगेर जबरजस्ती करणी गर्न खोजेको किटानी जाहेरीमा उल्लेख छ। सुरुमा कार्यालयभित्र कुराकानी भयो, त्यसपछि आफ्नो कक्षको गोप्य कोठामा लगेर जबरजस्ती करणीको उद्योग गरेको आरोप छ। जिल्ला प्रहरी कार्यालय सिराका एकजना प्रहरी अधिकृतले भन्नुभयो, कम्प्युटर अपरेटर पदमा जागिरका लागि निवेदन दिएकी महिलालाई दुर्व्यवहार गरेको आरोप उनीमाथि छ।
कपिलवस्तुको कृष्णनगर वडा नम्बर 1 र 6 का विभिन्न क्षेत्रबाट भन्सार कार्यालयले चोरी तस्करी गरी ल्याइँदै गरेको 81 राँगा र 70वटा खसीलाई नियन्त्रणमा लिएको छ। लामो समयदेखि भारतबाट नेपालतर्फ चोरी तस्करी हुने गरेको सूचनाको आधारमा शुक्रबार बिहान करिब 2 बजे राँगा, पाडा र खसीलाई नियन्त्रणमा लिएको भन्सारका सूचना अधिकारी गजेन्द्र गौतमले बताउनुभयो। उहाँका अनुसार राति अवैध तस्करी हुने गरेको सूचनाको आधारमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलसँग समन्वयन गरी गस्ती गरिएको थियो। मोरङको बुढीगङ्गा गाउँपालिका 2 गङ्गा चोकमा आज बिहान भारतीय नम्बरको कन्टेनरको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक मोरङको केराबारी गाउँपालिका 7 का 27 वर्षीय हर्क परियार र पछाडि सवार सोही स्थानका 41 वर्षीय भीमबहादुर राई रहेका छन्। को 30 प 9103 नम्बरको मोटरसाइकलमा सवार उनीहरूलाई HR 38 X 2210 नम्बरको खाली कन्टेनरले ठक्कर दिएको थियो। काभ्रे प्लान्चोकको 55% खानेपानी दूषित भएको देखाएको छ। जिल्ला स्वास्थ्य कार्यालयले करिब 2 साताको अवधिमा यहाँका 40 स्थानमा गरेको परीक्षणबाट 55% खानेपानी दूषित भएको प्रमाणित भएको जनाएको छ। कार्यालयद्वारा सदरमुकाम स्थित धुलीखेल तथा प्रमुख सहर बनेपा, पनौती, पाँचखाल लगायतका सबै स्थानीय तहको खानेपानी परीक्षणका क्रममा पानीजन्य रोगको जोखिम पुष्टि भएको जनाइएको छ। परीक्षण गरिएका खानेपानीमध्ये 55% खानेपानीमा दिशाजन्य कीटाणु फैकल कोलिफर्म इकोली भेटिएको कार्यालय प्रमुख डाक्टर पुरुषोत्तम सेडाईले बताउनुभयो। महोत्तरीको पिपरा गाउँपालिका 5 सुवाडाहा गाउँमा आफ्नै भतिजाले कोदालो प्रहार गरी काकाको हत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब प्रेक्षक प्रकाश विष्टका अनुसार भतिजा 40 वर्षीय रामनाथ दासले काका 60 वर्षीय रामबहादुर दासलाई कोदालो प्रहार गरी हत्या गरेका हुन्। बिहिबार खेतमा काम गरेर घरभन्दा 200 मिटर टाढा बगैँचामा बसिरहेका भतिजा रामनाथलाई काका रामबहादुरले घर आउनका लागि बोलाउन जाँदा खेतमा काम गरेर आफूसँगै ल्याएको कोदालो तत्कालै टाउकोमा प्रहार गरेर हत्या गरेका थिए। रामनाथले काका रामबहादुरको टाउकोमा कोदालो प्रहार गर्न साथ घटनास्थलमै मृत्यु भएको थियो। काका हत्या गर्ने भतिजलाई घरबाटै पक्राउ गर्न सफल भएको प्रहरी नायब प्रेक्षक विष्टले बताउनुभयो। भारत लैजान तयार गरिएको 8 ट्रक सुपारी प्रहरीले नियन्त्रणमा लिएको छ। विराटनगर महानगरपालिका 18 बुधनगर हुँदै भारततर्फ लैजान लागि 8 ट्रक सुपारी बिहिबार राति प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले नियन्त्रणमा लिएको सुपारी 2678 बोरा छ। 8वटा ट्रकमा 2,19,596 किलोग्राम सुपारी रहेको प्रहरीले बताएको छ। तेस्रो मुलुकबाट आयात गरिएको सुपारी नेपालकै उत्पादन देखाएर केही वर्ष यता भारततर्फ निकासी हुँदै आएको छ। ठूलो परिणामको सुपारी भारत जाँदै गरेको सूचना पाएपछि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक शान्तिराज कोइरालाले जानकारी दिनुभयो। सुपारी त लिगल बाटोबाटै जान खोजेको देखिन्छ, उहाँले भन्नुभयो, तर एकैपटक ठूलो परिणाम भएका कारण अनुसन्धानका लागि नियन्त्रणमा लिएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाल पनि श्रीलङ्काकै बाटोमा गइसक्यो भने अफवाह फैलाउनु गलत भएको बताउनुभयो। आज हेटौँडामा सुरु भएको कङ्ग्रेस निकट नेपाल प्रेस युनियनको 9औं राष्ट्रिय अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। अहिले श्रीलङ्का आर्थिक सङ्कटमा फसे पनि नेपालको अवस्था त्यस्तो नहुने उहाँको भनाइ थियो। मन्त्री कार्कीले भन्नुभयो, नेपाल श्रीलङ्काकै बाटोमा गइसक्यो भनेर जनतामाझ अफवाह फैलाइँदैछ, तर त्यसो हुँदैन। यो अफवाहलाई तपाईँ पत्रकारहरूले तोड्न सक्नुपर्छ। अबको 10 वर्षपछि नेपाल एसियाकै बलियो अर्थतन्त्र भएको मुलुकका रूपमा स्तरोन्नति हुने समेत मन्त्री कार्कीले दावी गर्नुभयो। साथै उहाँले सरकार सधैँ प्रेस स्वतन्त्रताका लागि प्रतिबद्ध रहेको समेत बताउनुभयो। पर्यटकीय नगरी पोखरामा राष्ट्रिय खुल्ला लोकदोहोरी गीत प्रतियोगिता हुने भएको छ। लोकगीत सर्जक स्वर्गीय कल्याण शेरचनको 76औं जन्म जयन्तीको अवसरमा साउन 12 गतेदेखि 3 दिनसम्म पोखरा सभागृहमा प्रतियोगिता हुन लागेको हो। मोफसलको हालसम्मकै सर्वाधिक पुरस्कार राशिको प्रतियोगिता गर्न लागि जानकारी गराइएको छ। प्रतिष्ठानका अध्यक्ष पूर्णबहादुर गुरुङ हेल्मोले स्वर्गीय शेरचनको प्रतिमा स्थापना गर्ने उद्देश्यले प्रतियोगिता गर्न लागि जनाउनुभयो। प्रतियोगिता सम्पन्न हुन साथ प्रतिमा निर्माण गर्न सुरु गर्नेछौँ। पोखरामा लोकबाजाको सङ्ग्रहालय निर्माण गर्ने उद्देश्य पनि छ, गुरुङले भन्नुभयो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल प्रतिष्ठान मातहतका प्रदेश र जिल्ला शाखा, इन्द्रेणी सांस्कृतिक समाज काठमाडौँ र हिमाली सांस्कृतिक परिवार पोखराको सहकार्यमा प्रतियोगिता हुन लागेको हो। प्रतियोगितामा पहिलो हुने समूहले 6 लाख रुपियाँ नगद पाउनेछ। दोस्रो, तेस्रो र सान्त्वना हुने समूहलाई क्रमशः 4 लाख, 2 लाख र 1 लाख रुपियाँ नगद प्रदान गरिनेछ। प्रतियोगितामा उत्कृष्ट गायक गायिकालाई 50-50 हजार रुपियाँ र अनुशासित समूहलाई 50,000 रुपियाँ प्रदान गरिने जनाइएको छ। प्रतियोगितामा 40 देखि 50 समूहले भाग लिने अनुमान छ।
श्रीलङ्काको 15औं प्रधानमन्त्रीको रूपमा दिनेश गुणवर्धनेले शपथ लिएका छन्। 73 वर्षीय सांसद गुणवर्धनेले प्रधानमन्त्री कार्यालयमा राष्ट्रपति रनिल विक्रमसिंघे समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। विभिन्न दलका विधायक एवं राजनीतिक दलका नेताहरूसँग बिहिबार भएको सदन छलफलपछि शुक्रबार उनलाई प्रधानमन्त्री पदको शपथ गराइएको हो। भूतपूर्व राष्ट्रपति गोताबाया राजपाक्से र रनिल विक्रमसिंघेको नेतृत्वमा उनले गृहमन्त्रीमा काम गरेका थिए। आगामी बुधबार संसद बैठकपछि राष्ट्रिय सरकार गठनका विषयमा छलफल हुने बताइएको छ। राजनीतिक दलहरू मिलेर राष्ट्रिय सरकार गठन गरेपछि मन्त्री परिषद पुनर्गठन गरिनेछ। यसैबीच राष्ट्रपति सचिवालय बाहिर ठूलो संख्यामा उपस्थित प्रदर्शनकारीलाई नियन्त्रण गर्न भारी मात्रामा सशस्त्र सुरक्षाकर्मी परिचालन गरिएको थियो। उनीहरूले राष्ट्रपति विक्रमसिंघेको विरोध गरिरहेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेन कोरोना संक्रमणबाट संक्रमित भएका छन्। व्हाइट हाउसका प्रवक्ताले यसको पुष्टि गरेका छन्। थकाइ महसुस, हल्का खोकी र रुगा लागेपछि बिहिबार परीक्षण गर्दा उनमा कोरोना संक्रमण पुष्टि भएको हो। व्हाइट हाउसका अनुसार राष्ट्रपति बाइडेन कोरोनाबाट संक्रमित भएकाले आइसोलेसनमा बसेर काम गर्दै आएका छन्। साथै उनले एन्टिभाइरल औषधि पनि लिइरहेका छन्। 79 वर्षीय राष्ट्रपति बाइडेनमा कोरोना भाइरस संक्रमणको सामान्य लक्षण देखिएको छ। उनले टेलिफोन र भर्चुअल माध्यमबाट बैठकमा भाग लिँदै आएका छन्। भारतकी नवनिर्वाचित राष्ट्रपति द्रौपदी मुर्मुले नेपाल र भारतको सम्बन्धले नयाँ उचाइ लिनेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको बधाई सन्देशलाई ट्विट मार्फत प्रतिक्रिया दिँदा राष्ट्रपति मुर्मुले यस्तो अभिव्यक्ति दिनुभएको हो। नेपाल र भारतबीचको उत्कृष्ट मित्रता र महान सम्बन्ध छिटै नयाँ उचाइमा पुग्नेछ भन्नेमा म विश्वस्त छु, उहाँले लेख्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो ट्विटर मार्फत भारतकी नवनिर्वाचित प्रधानमन्त्री द्रौपदी मुर्मुलाई बधाई व्यक्त गर्दै नेपाल र भारतको द्विपक्षीय सम्बन्ध आगामी दिनमा थप उचाइमा पुग्ने कुरामा आफू विश्वस्त रहेको बताउनु भएको थियो।